साथीहरू, राम भने यति बेला जेलबाट निक्लिसकेका छन्। हो साथीहरू, अब छिटै नै राम भने जेलबाट निक्लिनेवाला छन्। किनकि साथीहरू, यति बेला कमला र मुनाले पूजालाई अपहरण गरेर लिएर गएसँगै पूजालाई सोधखोज भने गरेकी थिइन् र पूजाले त्यस क्रममा यो सबै खेलको मुख्य योजनाकार मालती हो भन्ने कुरा भने यति बेला कमला र मुनालाई भने सुनाइसकेकी छिन् र पूजालाई यति बेला कमला र मुनाले बाँधेर राखिरहेका छन् ताकि 15 दिनसम्ममा जबसम्म त्यो वास्तविक अपराधी पत्ता लाग्दैन, समीरको हत्या गर्ने वास्तविक अपराधी को हो त्यो पत्ता लाग्दैन, तबसम्म पूजालाई अब कमला र मुनाले भने छोड्नेवाला छैनन्। किनकि पूजालाई छोडिदियो भने फेरि पूजा गएर मालतीसँग मिलेर रामलाई जीवनभर जेल हाल्नको लागि उनी तयार हुन्छन्। त्यसैले पनि यति बेला कमला र मुना मिलेर भने पूजालाई घरमा नै बाँधेर भने यति बेला राखिरहेका छन् भने उता रमेश यति बेला समीरको वास्तविक हत्यारा को हो त त्यो कुरा भने पत्ता लगाउनको लागि यति बेला लागि परेका छन् र अब छिटै नै रमेशले समीरको हत्यारा को हो त्यो सबै पत्ता लगाएर त्यो सबैको बारेमा प्रहरीमा जानकारी गराउनेवाला छन् र प्रहरीहरूले त्यो अपराधीलाई पक्राउ गरिसके पछाडि रामलाई भने छोडिदिनेवाला छ प्रहरीहरूले। र जब प्रहरीहरूले रामलाई जेलबाट छोडिदिन्छन् तब रामले अध्ययन अनुसन्धान गरेर यो सबै खेलको मुख्य योजनाकार मालती हो भन्ने कुरा चाल पाए पछाडि मालतीलाई पनि रामले जेल पठाउनेवाला छन्। साथीहरू, जति सक्दो चाँडो राम जेलबाट निक्लेर मालतीलाई जेल पठाउनुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। त्यस्तै साथीहरू, यता विदेश जान लागेको राम जेल परेसँगै अब राम विदेश जान पनि नपाउने भएका छन्। हो साथीहरू, अब रामको विदेश जाने भिसा पनि क्यान्सल भइसकेको छ र त्यो सबै लगानीहरू 4-5 लाख विदेश जानको लागि रामले जुन लगानी गरेका थिए त्यो सबै लगानी पनि यति बेला डुबिसकेको छ र रामको थाप्लोमा यति बेला 40-45 लाख जति ऋण भने रामको थाप्लोमा आइसकेको छ। अब रामले जति सक्दो त्यो चाँडो ऋण तिरेनन् भने रामको परिवार सडकमा आउने भने पक्का भएको छ। अब राम पनि विदेश जान कुनै पनि हालतमा नपाउने भए पछाडि अब जति सक्दो चाँडो मुनाको दाई अर्जुनले भने जति सक्दो चाँडो रामको सबै पैसाहरू भने फर्काउनु पर्ने हुन्छ, नभए रामको परिवार सडकमा आउने कुरा भने पक्का छ। तर मलाई जहाँसम्म लाग्छ अर्जुनले यो भने पक्कै पनि हुन दिनेवाला छैन। उनले जसरी भए पनि केही समय अगाडि भनेका थिए, उनले जसरी भए पनि म राम ज्वाइँको पैसा भने तिरेरै छोड्छु विदेश जानुभन्दा अगाडि सके भने भनेर भनेका थिए। अब पालो भने आइसकेको छ र अब अर्जुनले पक्कै पनि रामको पैसा भने तिर्नेवाला छन्। साथीहरू, जति सक्दो चाँडो अर्जुनले रामको पैसा तिरेर रामको घरबार सडकमा आउनुदेखि जोगाउनु पर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम, कमला र मुना भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्त नमस्कार।